हाम्रो नेतृत्वले यसको सही जवाफ दिएको छ। अब हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई, यो पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई हामी अब जनताको बीचमा गएर जनताले मात्र यो विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न सक्छन्। त्यसकारणले हामीले जनतामा जाने नीति तय गरेका छौँ, हामीले त्यो निर्णय गरेका छौँ। हामीलाई लाग्छ यो एकदम सही नीति छ। हामीले फेरि राजनीतिक स्थायित्व नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार समाजवादको आधार निर्माण गर्नको निम्ति, विकास र समृद्धिको निम्ति चाहिँ एउटा मजबुत सरकार नेकपाको नेतृत्वमा कसरी फेरि चाहिँ निर्माण गर्ने, गठन गर्ने, त्यो पनि हामी जनताको बीचमा मात्रै गएर गर्न सक्छौँ। जनताले मात्रै एउटा स्थायित्व दिन सक्छ, जनताले मात्रै नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार दिन सक्छ। त्यस कारणले हामीले जनताको बीचमा जाने हामीले निर्णय गरेका छौँ। र प्रतिक्रान्तिको जो खतरा पैदा भएको छ अहिले आकाशमा जो मडारिएको छ प्रतिक्रान्तिका खतराहरू, जो चलखेलहरू अहिले भइरहेका छन्, फेरि चाहिँ प्रतिगमनलाई चाहिँ यहाँ पुनर्स्थापित गर्ने देशी विदेशी शक्तिहरूले हामीले चलखेल गरिरहेको देखिरहेका छौँ। उनीहरू उत्साहित भएको, उनीहरू क्रियाशील भएको हामीले देखिरहेका छौँ। प्रतिक्रान्तिलाई, प्रतिगमनलाई पनि अब पार्टीहरूले मात्र रोक्न सक्दैन, अब जनताले मात्र त्यसलाई रोक्न सक्छ। त्यसका हामी जनताको बीचमा प्रतिक्रान्तिलाई रोक्न, प्रतिगमनलाई रोक्नको निम्ति हामीले हाम्रो एजेन्डाहरूलाई लिएर जाने, हाम्रो गणतन्त्रको एजेन्डा, हाम्रो चाहिँ सङ्घीयताको एजेन्डा, हाम्रो समृद्धिको एजेन्डा, हाम्रो राष्ट्रियताको एजेन्डा, त्यो लिएर जनताको बीचमा जान जरुरी छ। र जनतालाई चाहिँ फेरि जागृत गरेर, करोडौँ जनतालाई परिचालन गरेर हामीले प्रतिक्रान्तिलाई रोक्ने हो। हामीले पुनः चाहिँ एउटा स्थायित्व हामीले स्थापित गर्ने हो। पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई हामीले चाहिँ जनताको सहयोगमा मात्रै त्यसलाई हामी फेरि एकताबद्ध गर्न सकिन्छ। त्यस कारणले हामीले मध्यावधि निर्वाचनमा जाने, अब पुरानो संसदले एउटा स्थायित्व दिन सक्दैन, उसले सकेन चाहिँ। यहाँसम्म आउँदाखेरि पुरानो संसद एउटा अस्थिरताको संयन्त्रमा परिणत भइसकेको छ। त्यस कारण यसको औचित्य सकियो। त्यस कारण हामीलाई नयाँ संसदको पुनर्स्थापना, नयाँ संसदको स्थापना नै आजको सही पोलिसी हुनसक्छ, सही नीति हुनसक्छ, सही मार्गचित्र हुनसक्छ। त्यस कारणले नयाँ संसद, पुरानो संसद होइन, नयाँ संसदको स्थापना नै आजको सही चाहिँ नीति हो, सही मार्गचित्र हो। आज हामी जनताको बीचमा गएर लाखौँ करोडौँ जनतालाई परिचालन गरेर चाहिँ नयाँ संसदको स्थापना गर्ने र त्यो मार्फतबाट एउटा स्थिर सरकार, एउटा शक्तिशाली सरकारको निर्माण गर्ने र निर्वाचनको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकीकृत गर्नेछौँ। यो माध्यम नै यस्तो माध्यम हो जसबाट फेरि हामी विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ र कम्युनिस्ट आन्दोलनमा भएका अवसरवादी चाहिँ तत्त्वहरूलाई, अवसरवादी प्रवृत्तिलाई चाहिँ हामी किनारा लगाउन सकिन्छ। जनतामा गएर हामी यहाँ माथि बहस गरेर, छलफल गरेर, एक अर्कालाई कारवाही गरेर चाहिँ उनीहरूलाई किनारा लगाउन सकिन्न र त्यो जनताको बीचमा गएर मात्र चाहिँ कम्युनिस्ट आन्दोलनका अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले चाहिँ किनारा लगाएर कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ। आज कम्युनिस्ट आन्दोलनमा फुट पैदा भएको कारण पनि चाहिँ अवसरवादी प्रवृत्तिको कारणले गर्दाखेरि हो। एउटा पद लोलुप, सत्ता लोलुप चाहिँ प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो विभाजन आएको हो। तपाईँले पछिल्लो चाहिँ पार्टीभित्रको अन्तर्सङ्घर्षमा हेर्नुभयो भने त्यहाँ कुनै राजनैतिक विषयमा चाहिँ हाम्रो सङ्घर्ष छैन। त्यहाँ सत्ता अंश बढ्नमा हाम्रो झगडा छ। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को पार्टीको अध्यक्ष हुने, त्यहाँ केन्द्रित छ बहस। को कमिटीका चाहिँ अध्यक्ष हुने, को सचिव हुने, को मन्त्री हुने, को राजदूत हुने, त्यहाँ बहस छ। त्यस कारण यो कुनै राजनैतिक बहस होइन, कुनै विचारधारात्मक बहस होइन। र किन संसद विघटन हुनु पर्यो, गर्नु भयो विघटन?
किन पार्टीबाट एक थरी कमरेडहरू चाहिँ एउटा गुट चाहिँ अलग भयो, त्यसको पछाडि त्यो पावर सेयरिङ अथवा त्यसलाई सत्ता लोलुपताले नै बढी काम गरेको छ। पार्टीभित्रको अन्तर्सङ्घर्षको चाहिँ एउटा उत्कर्षमा आउँदाखेरि हामी के देख्छौँ भने हाम्रा कमरेडहरूले पार्टीको अध्यक्षलाई हटाउनको निम्ति उनीहरूले आरोपपत्र खडा गरे। उनीहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाउनको निम्ति उनीहरूले कृत्रिम चाहिँ आरोपपत्र खडा गरे। हुनसक्छ पार्टीको अध्यक्ष एउटा व्यक्ति पनि हो र कमी कमजोरीहरू सबैमा हुन्छन् र ती कमी कमजोरीहरूलाई सच्याउने कुरा हो। तर कमरेडहरूले पार्टीको अध्यक्षलाई चाहिँ कमरेडहरूले एउटा कमरेडको रूपमा नभएर एउटा अपराधीको रूपमा उहाँहरूले चाहिँ आरोपपत्र खडा गर्नुभयो र त्यसलाई कारवाहीको हदसम्म लैजाने उहाँहरूले प्रयत्न गर्नुभएको थियो। प्रधानमन्त्रीलाई, पार्टीको देशको एउटा प्रमुखलाई, संसदीय दलको नेतालाई उहाँहरूले आफ्नो नेताको रूपमा होइन एउटा अपराधीको रूपमा उहाँहरूले खडा गर्नुभयो र प्रधानमन्त्रीबाट हटाउने उहाँहरूले चाहिँ योजना बनाउनु भएको थियो। हामीले भन्यौँ, कमरेड तपाईँहरूको यो आरोप चाहिँ यो सही छैन, यो उचित छैन। अहिले पार्टीको अध्यक्षलाई हटाउने कुरा यो तपाईँहरूको सोच, यो तपाईँहरूको नीति, यो कदम भनेको यसले पार्टीलाई विभाजनतिर लान्छ। कम्युनिस्ट पार्टी विभाजनतिर, विघटनतिर चाहिँ लैजान्छ यो तपाईँको यो कदमले, यो आरोपले। त्यस कारणले यो आरोप तपाईँहरूले फिर्ता लिनुहोस्। ठिक छ, कमी कमजोरी छ भने हामी आत्मालोचना गरौँ र अध्यक्षलाई हटाउनु पर्ने हो भने एउटा विधिसङ्गत ढङ्गले महाधिवेशनको प्रक्रियाद्वारा अध्यक्षलाई हटाउन सकिन्छ। तर यो ढङ्गले जसरी तपाईँहरूले अहिले आरोप खडा गर्नुभएको छ, यसले वास्तवमा पार्टीलाई विघटनतिर लान्छ र यो फिर्ता लिनुहोस् भने लास्टसम्म चाहिँ हामीले अनुरोध गऱ्यौँ, तर हाम्रा कमरेडहरूले त्यो कुरालाई मान्नु भएन। हामीले अन्तिमसम्म पनि हामीले भन्यौँ कि अहिले प्रधानमन्त्रीलाई यो कार्यकाल पुरा नहुँदै अहिले हटाउनु यो उचित हुँदैन, यसले एउटा ठुलो राजनीतिक अस्थिरता पैदा गर्छ। त्यसकारणले यो कदम पनि चाहिँ तपाईँहरूको उचित छैन, यो सोच र यो माग पनि बेठिक छ। ठिक छ, अब आगामी निर्वाचनमा तपाईँहरू हुनुहोला, कोही हुनुहोला, अहिलेको चाहिँ प्रधानमन्त्री हुनुहुन्न अथवा हुन्न भनेर उहाँले आफैले पनि भनिराख्नु भएको छ। त्यस कारण यो ढङ्गको अडान तपाईँहरूले नलिनुहोस् र यो आरोप, यो माग तपाईँहरूले फिर्ता लिनुहोस् हामीले भन्यौँ, तर उहाँहरूले त्यो अडान उहाँहरूले छोड्नु भएन र उहाँहरूले प्रधानमन्त्रीलाई संसदमा बहुमत बनाएर एउटा अविश्वासको प्रस्ताव ल्याउने योजनाहरू उहाँहरूले अगाडि सार्नुभएको छ। एक ढङ्गको राजनीतिक कु भनौँ, उहाँहरूले चाहिँ त्यो दिशातिर उहाँहरू अगाडि बढ्ने नै उहाँहरूको चाहिँ अडान यथावत देखिसकेपछि त्यसपछि अब यो संसद जहाँ नेकपाको 2/3 मत छ, यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो। कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोजेलाई प्रयोग गर्नुभयो र यो एउटा ठुलो राजनैतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदम भन्दा पनि यो ठुलो राजनीतिक कदम हो। चाहिँ राजनीतिक कुलाई रोक्ने, एक ढङ्गको प्रतिगमनलाई रोक्ने त्यो एउटा ठुलो चाहिँ राजनीतिक कदम हो र यो ठुलो साहसिक कदम पनि हो चाहिँ। त्यस कारणले अहिले निश्चय पनि अहिले बहस छ, यो बहस अब अदालतमा पुगेको छ कि यो कदम उठाउनु यो संवैधानिक थियो कि यो असंवैधानिक थियो।
यो अग्रगामी कदम थियो कि हो कि यो प्रतिगामी कदम हो भन्ने कुरा त्यो अदालतले फैसला गर्छ। तर यो अग्रगामी कदम हो र यसले यो कदमले चाहिँ प्रतिगमनलाई चाहिँ रोक्यो, चाहिँ तत्काल जो हुन खोजिरहेको थियो त्यो प्रतिगमनलाई चाहिँ यसले रोक्यो चाहिँ र भविष्यले निश्चित रूपमा यसलाई प्रमाणित गर्नेछ यो कदम सही थियो। र हामीलाई विश्वास छ अदालतले पनि चाहिँ यो कदमको पक्षमा नै चाहिँ आफ्नो आदेश दिनेछ भन्नेमा हामी विश्वस्त छौँ। त कमरेडहरू, आज हामी जुन बिन्दुमा आइपुगेका छौँ, पक्कै पनि एउटा जटिल मोडमा हामी आइपुगेका छौँ, एउटा घुम्तीमा हामी आएका छौँ। यसरी हेर्दाखेरि हामी कतै पछि फर्किएको त होइन भन्ने जस्तो देखिन्छ, तर त्यो होइन। हामी अहिले रूपमा, बाह्य रूपमा हामी अलिकता पछि फर्के जस्तो, एउटा विघटनतिर गए जस्तो अथवा एउटा प्रतिगमनतिर गए जस्तो देखिए पनि त्यस्तो होइन। यो बाह्य रूपमा त्यसो हो, तर हामी एउटा नयाँ उचाइमा चाहिँ हामी पुगेका छौँ। हामी पुरानो ठाउँमा छैनौँ। विकासको दृष्टिले पनि हामी नयाँ ठाउँमा पुगेका छौँ। यहाँसम्म आउँदाखेरि हाम्रो पार्टीको नेतृत्वको सरकारले चाहिँ 7% भन्दा बढी यो आर्थिक वृद्धि दर एउटा तीव्र गतिमा चाहिँ समृद्धिको दिशामा अगाडि बढिरहेको थियो। शान्ति सुरक्षाको हिसाब किताबले पनि हाम्रो सरकार आइसकेपछि देशमा चाहिँ हामीले शान्ति सुरक्षालाई चाहिँ हामीले सामान्य बनाएका थियौँ। हामीले पृथकतावादी आन्दोलनलाई पनि हामीले त्यसलाई चाहिँ समाप्त पारेका थियौँ। हामीले सङ्घीयताको कार्यान्वयनमा पनि हामीले महत्त्वपूर्ण निर्णय गरेका थियौँ भने देशको भौगोलिक अखण्डताको निम्ति पनि महत्त्वपूर्ण कदम चाहिँ हाम्रो सरकारले, हाम्रो पार्टीले उठाएको थियो चाहिँ। त्यस कारण राष्ट्रिय स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, हामीले समृद्धिको पक्षमा र कम्युनिस्ट आन्दोलनको विकासको पक्षमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वले चाहिँ ऐतिहासिक कदम उठाए, ऐतिहासिक उपलब्धि हासिल गरेको छ। त्यस कारण हामीले निराश हुनुपर्ने आवश्यकता छैन। अहिले जुन किसिमको समस्या अहिले देखिएको छ त्यो एउटा अस्थायी हो, त्यो क्षणिक हो। यो समस्यालाई, यो घेराबन्दीलाई, यो अवस्थालाई हामी छिटै नै यसलाई पार गर्नेछौँ। हामीले फेरि एकपटक पार्टीको नेतृत्वमा जनताको बीचमा गएर चाहिँ यी सबै घेराबन्दीहरू, यी सबै अप्ठ्याराहरूलाई चाहिँ हामीले पार गर्नेछौँ र हामी समाजवादको दिशातिर, हामी समृद्धिको दिशातिर, हामी एकताको दिशातिर, हामी स्थायित्वको दिशातिर चाहिँ हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। अहिले देशव्यापी रूपमा जो स्थिति देखा परेको छ, मेचीदेखि महाकालीसम्म पार्टीको नेतृत्वले जुन निर्णय लिएको छ, जुन कदम उठाएको छ, सबैतिर वा सर्वत्र चाहिँ समर्थन चाहिँ पार्टीलाई छ, पार्टी नेतृत्वलाई छ। अब आगामी दिनहरूमा हामी एक ढिक्का भएर हामी अब जनताको बीचमा जाने हो, एउटा नयाँ आन्दोलनमा जाने हो। मध्यावधि निर्वाचन भनेको एउटा आन्दोलन हो, एउटा ठुलो ऐतिहासिक आन्दोलन हो। हामी हाम्रा अग्रगामी एजेन्डाहरूलाई लिएर, विकासका एजेन्डा, एकताको एजेन्डा, हामीले गणतन्त्रको एजेन्डा, हाम्रो राष्ट्रियताको एजेन्डाहरूलाई लिएर हामी जाने हो। हामीले जनताको बीचमा गएर प्रतिगमनकारीहरूलाई, अवसरवादीहरूलाई भण्डाफोड गर्ने हो, उनीहरूलाई चाहिँ किनारा लगाउने हो चाहिँ। र पक्कै पनि हामीलाई विश्वास छ, जनता एकता चाहन्छन्, जनता स्थायित्व चाहन्छन्, जनता समृद्धि चाहन्छन्, जनता राष्ट्रिय अखण्डता स्वाधीनता चाहन्छन्। त्यसकारणले हाम्रो एजेन्डामा हाम्रा एजेन्डाहरू सही छन्, हाम्रा नीतिहरू सही छन्, हाम्रा विचारहरू सही छन् र हाम्रो नेतृत्व पनि सही छ। यो विश्वासका साथमा चाहिँ हामी अगाडि बढौँ। आज यो ऐतिहासिक घडीमा म सम्पूर्ण काठमाडौँका सबै नेता कार्यकर्ता कमरेडहरूमा म यही अपिल गर्न चाहन्छु, हामी एक ढिक्का छौँ र एक ढिक्का भएर जनताको बीचमा जाउँ, एउटा नयाँ अभियानमा जाउँ र यो नयाँ अभियानमा विजय प्राप्त गरौँ। यही शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।